दर्शकवृन्द, बंगलादेश घटनाले यो पनि देखाएको छ कि युवा विद्यार्थी र नागरिक समाज जाग्यो भने जस्तोसुकै बादशाहलाई पछार्न सकिन्छ। आरक्षणका नाममा हुने खानेले नै अवसर पाइरहेकोमा भित्रभित्रै व्यापक असन्तुष्टि छँदैछ। यही बेला अहिले नेपालमा भ्रष्टाचारसँग जोडिएको एउटा विधेयकलाई लिएर बहस चुलिएको छ। भ्रष्टाचार मुद्दामा हदम्याद राखिएको विधेयक सार्वजनिक भएपछि खास गरी युवा विद्यार्थी र नागरिक समाज तातेको छ। जानेर वा नजानेर एउटा पक्षले हदम्यादको पक्ष पोषण गरिरहेको छ र त्यसलाई विगतको ऐनभन्दा झन प्रगतिशील भन्दै व्याख्या गरिरहेको छ। तर हदम्याद राख्नुपर्छ भन्ने भन्दा राख्नु हुँदैन, यसले भ्रष्टाचारीलाई उन्मुक्ति दिन्छ भन्नेहरूको मत बढी छ। हो, यही मत राख्ने युवाहरूले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार अगाडि भेला भएर कुनै पनि हालतमा हदम्यादको प्रावधान नराख्न चेतावनी दिएका छन्। यति मात्रै होइन, नागरिक समाजका अगुवाहरूले त कानुन बनाउने संसदकै अगाडि प्रदर्शन गरिसकेका छन्।